यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन। मेरो नाम हो डेभिड र आज म तपाईहरूको बीचमा परमेश्वरको क्षमा दिन सक्ने हृदयको बारेमा चर्चा गर्न चाहन्छु। र म आज परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट लुकाको पुस्तक 23 अध्यायको 32 देखि 43 पद भित्र रहेर केही कुरा तपाईहरूको बीचमा बताउन चाहन्छु। मेरो अघिल्लो भिडियोमा मैले मर्कुसको पुस्तकबाट चर्चा गरेको थिएँ, तर अब त्यहाँ एडिट गर्दाखेरि लुकाको पुस्तक भनेर मैले लेखेको छु अनि त्यो कुराको लागि मलाई क्षमा गर्नुहोला। लुकाको पुस्तक होइन, मर्कुसको पुस्तक हो। अनि आज म तपाईहरूको बीचमा लुकाको पुस्तकबाट चर्चा गर्न चाहन्छु। जब प्रभु येशू ख्रीष्टलाई पक्राउ गरियो र उहाँको सजाय चाहिँ मृत्युदण्डको सजाय सुनाइयो, उहाँलाई खप्परे भन्ने डाँडामा लगियो। उहाँ सँगसँगै दुईजना अरू अपराधीहरूलाई जसलाई मृत्युदण्डको फैसला सुनाएको थियो, त्यो दुईटा अपराधीहरूलाई पनि उहाँसँगै लगियो। त्यहाँ उहाँलाई खप्परे डाँडामा पुर्याइएर जब उहाँलाई चाहिँ क्रुसमा टाँगियो र दुईजना अपराधीहरूलाई पनि येशू ख्रीष्टको दाहिने र देब्रेपट्टि टाँगिएको थियो। त्यसपछि विभिन्न प्रकारले उहाँको चाहिँ गिल्ला गर्न थाल्यो। शासकहरूले गिल्ला गर्न थाल्यो, यदि यो परमेश्वरका पुत्र र येशू हो भने यसले आफैलाई बचाओस्, अरूलाई त बचायो, यसले आफूलाई बचाओस् भनेर गिल्ला गर्न थाले। त्यसरी नै सिपाहीहरूले उहाँको वस्त्रलाई च्यातेर त्यो वस्त्रलाई चिट्ठा हालेर भाग भाग पारेर उहाँको गिल्ला गर्न थाले। उहाँलाई चाहिँ सिरका मिसाएको पानी दिइयो र त्यसपछि चाहिँ यो त यदि ख्रीष्ट येशू होस् भने क्रुसबाट ओर्लेर आइजा र आफैलाई पनि बचा भनेर उहाँलाई चाहिँ गिल्ला गर्न थाले। अनि त्यसपछि येशूले के भन्नुभएको छ भने त्यहाँ उहाँले चाहिँ क्रुसबाट त्यस समयमा जब उहाँलाई चाहिँ गिल्ला गर्न थाले, उहाँको अपमान गर्न थाले, त्यसपछि येशूले भन्नुभएको छ, हे परमेश्वर पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, जसले मलाई गिल्ला गर्दैछन् यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गर्दछन् सो जान्दैनन्। एउटा महत्त्वपूर्ण कुरा उहाँले यहाँ बताउनु भएको छ, यिनीहरूले के गरिराखेका छन् सो यिनीहरूले जान्दैनन्। त्यसकारण यी मानिसहरू जसले मेरो गिल्ला गर्दैछन्, जसले मेरो अपमान गर्दैछन्, यिनीहरूलाई चाहिँ क्षमा गर्नुहोस्। त्यसपछि उहाँसँगै क्रुसमा झुन्ड्याइएका, क्रुसमा टाँगिएका दुईजना अपराधीहरूमध्ये एउटा अपराधीले पनि के भन्दैछ भने, के तिमी ख्रीष्ट होइनौ? यदि तिमी ख्रीष्ट हौ भने तिमी आफैलाई पनि बचाऊ र हामीलाई पनि बचाऊ। तर अर्को एकजना अर्को अपराधी, उहाँसँग दुईटा अपराधी उहाँसँगै टाँगिएका थिए, दुईजना मध्ये एकजनाले चाहिँ के भन्छ भने, यदि तिमी ख्रीष्ट हौ भने आफैलाई पनि बचाऊ र हामीलाई पनि बचाऊ। तर अर्कोले के भन्छ भने, तँ पनि यही दण्डमा परेको छस्, तर पनि परमेश्वरको डर मान्दैनस्। यिनी जो येशू भन्ने व्यक्ति, यिनी येशू ख्रीष्ट चाहिँ कुनै पनि गलत नगरिकन अनि निर्दोष भइकन पनि क्रुसमा चढिराखेका छन्। तर हाम्रो दण्ड, हामीमाथिको दण्ड चाहिँ न्यायोचित छ, तर यिनी चाहिँ निर्दोष भइकन पनि दण्ड भोगिराखेका छन्। त्यसपछि उसले प्रभु येशू ख्रीष्टतिर फर्केर भन्दछ, हे येशू, आज तपाईँ आफ्नो राज्यमा हुनुहुँदा मलाई पनि तपाईँको राज्यमा सम्झिनुहोस्। यदि आज नै तपाईँ मसँग स्वर्गमा, के भन्छ, आज नै तपाईँ स्वर्गमा हुनुहुँदा मलाई पनि सम्झिनुहोस्। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछौ। यो महत्त्वपूर्ण घटनाको बारेमा म तपाईँहरूसँग विशेष चर्चा गर्न चाहन्छु। यहाँ चाहिँ शासकहरू छ, सिपाहीहरू छ, हुनसक्छ त्यो बेलाको समयमा विभिन्न व्यक्तिहरू छ, बडा हाकिमहरू छ, सबैजना छ। त्यहाँ सबैजनामाहरूले मिलेर चाहिँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिएको छ। अनि त्यसपछि उहाँको चाहिँ खिल्ली उडाएको छ, लगातार रूपमा उहाँको अपमान गरिएको छ, अनि उहाँलाई चाहिँ निन्दा गरिएको छ। अनि उहाँसँगै झुन्ड्याएका अपराधीले पनि सँगसँगै रहेर एकजना अपराधीले उहाँको अपमान गरिराखेको छ। उहाँको महानतालाई बुझेको छैन, उहाँको वास्तविकतालाई बुझेको छैन। तर एकजना अपराधी, यद्यपि चाहिँ धेरै अपराध गरेको एकजना अपराधीले चाहिँ येशूतिर फर्किँदछ। येशूतिर फर्केर अनि उसले आफ्नो हृदयभित्र उहाँप्रति श्रद्धा जगाउँदछ र भन्दछ, साँच्चै नै तपाईँ आफ्नो राज्यमा हुनुहुँदा मलाई पनि तपाईँको राज्यमा सम्झिनुहोस्, अथवा तपाईँ स्वर्गमा हुनुहुँदा मलाई पनि सम्झिनुहोस्। येशूले तुरुन्तै भन्नुहुन्छ, कुनै पनि भूमिका नबाँधिकनै, कुनै पनि प्रकारको औपचारिकताका कुराहरू नगरिकनै उहाँले यसरी भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। प्रियहरू, परमेश्वरको हृदय क्षमा दिन सक्ने हृदय। यहाँ तपाईँले यो खण्ड पुरै पढ्नुभयो भने, अहिले तपाईँको बीचमा पुरै खण्ड मैले पढेको छैन, अनि तपाईँहरूले चाहिँ आफै पनि पढ्न सक्नुहुन्छ। अनि यो खण्डमा चाहिँ तपाईँले विचार गर्नुभयो भने येशू ख्रीष्टले त्यो अपराधीलाई पहिले जाऊ, येशूमाथि विश्वास गरेर आइजाऊ, त्यसपछि तिमीले बप्तिस्मा लिएर आइजाऊ, त्यसपछि मण्डली खडा गरेर आइजाऊ, दुनियाँ कुरा गरेर आइजाऊ, केही पनि बताउनु भएको छैन। उहाँले एउटा मात्र उसको हृदयभित्र जागेको, उसको हृदयभित्र पैदा भएको येशूप्रतिको विश्वास र श्रद्धालाई त्यो स्वीकार्न सक्ने हृदयलाई चाहिँ उहाँले तुरुन्तै देख्नुहुन्छ र भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। प्रियहरू, तपाईँ र मेरो पापहरू जस्तो सुकै भए तापनि, तपाईँ र मेरो अपराधहरू जस्तो सुकै भए तापनि, हामी संसारका कुनै पनि व्यक्तिहरू, हामी जतिजना संसारमा छौँ, हामी कुनै पनि व्यक्तिहरू धर्मी छैनौँ बाइबलले भन्दछ, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हामी कहीँ न कतैबाट हामी चाहिँ अधर्मी छौँ, कहीँ न कहीँ हामीले पाप गरी पठाएका छौँ। यद्यपि हामीले राम्रो काम गर्ने कोसिस गर्दा गर्दै पनि, हामीले असल गर्ने कोसिस गर्दा गर्दै पनि कहीँ न कतै हाम्रो चाहिँ कमजोरी, हाम्रो हृदयबाट जागेको लोभ, लालच, ईर्ष्या, विभिन्न किसिमका व्यभिचारका कुराहरू, यी सबै कुराहरूले अनि हाम्रो हृदयबाट जागेका, हाम्रो शरीरबाट भएका विभिन्न कुराहरूले, यी प्रतिक्रियाहरूले तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो शरीरलाई र हृदयलाई चाहिँ अशुद्ध पारिराखेका छन्। यसकारण तपाईँ र म कहीँ न कतै चाहिँ पापी छौँ। तर परमेश्वरले चाहिँ हामीलाई यति साह्रो प्रेम गर्नुभयो, यति साह्रो प्रेम गर्नुभयो कि बाइबलमा बताएको छ यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। त्यो अनन्त जीवनको बारेमा तपाईँहरू विचार गर्नुहोस्। उहाँले हामीलाई यति साह्रो प्रेम गर्नुभयो कि आफैलाई चाहिँ तपाईँ र मेरो लागि, संसारको हरेक व्यक्तिको लागि रित्याइदिनु भयो। त्यसकारण प्रियहरू, हामी कतिपटक चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको विदेशी धर्मलाई चाहिँ अँगाल्नु हो। येशू ख्रीष्टलाई माथि विश्वास गर्नु भनेको डलरको खेती गर्नु हो। येशू ख्रीष्टमाथि विश्वास गर्नु भनेको एउटा अशुद्ध जीवन जिउनु हो। विभिन्न प्रकारको विचार गर्दछौँ, विभिन्न प्रकारको भरमहरूलाई हाम्रो दिमागमा पालिबस्दछौँ। तर तपाईँहरूलाई म आज स्पष्ट रूपमा बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट संसारको हरेक व्यक्तिको लागि, एकजना व्यक्तिको लागि होइन, हरेक व्यक्तिको लागि उहाँ चाहिँ क्रुसमा आउनुभयो र मर्नुभयो। त्यसकारण उहाँले जसरी एउटा अपराधीलाई कुनै पनि भूमिका नबाँधिकन उहाँले चाहिँ क्षमा दिनुभयो, अनि कुनै पनि भूमिका नबाँधिकन उहाँले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। त्यही खालको प्रतिबद्धता, त्यही खालको प्रतिज्ञा येशूले तपाईँ र मेरो लागि गर्नुभएको छ, तपाईँ र मसँग गर्नुभएको छ। बाइबल धर्मशास्त्र इतिहासको पुस्तक 7 अध्यायको 14 पदमा तपाईँले हेर्नुभयो भने परमेश्वरले भन्नुहुन्छ, यदि मेरो नाउँ दिएको मेरो आफ्नै प्रजाले आफैलाई नम्र तुल्याउँदछ र मसँग प्रार्थना गर्छ भने म स्वर्गबाट त्यसको प्रार्थना सुन्नेछु र त्यसका पापहरू क्षमा गर्नेछु र त्यसको देशलाई म स्वस्थ तुल्याउनेछु। म फेरि पनि यो खण्डलाई बताउन चाहन्छु, एउटा भाग छुटेको छ मलाई जहाँसम्म लाग्छ, किनभने तपाईँहरूको बीचमा म चाहिँ आधा र अधुरो कुराहरू गरेर तपाईँलाई अल्ल मल्लमा पार्न चाहदिनँ। यदि मेरो नाउँ दिएको मेरो आफ्नै प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र आफ्नो दुष्ट चालचलनबाट, खराब चालचलनबाट फर्किन्छ भने म स्वर्गबाट त्यसको प्रार्थना सुन्नेछु र त्यसका पाप र अपराधहरूको म अपराधहरू क्षमा गर्नेछु र त्यसको देशलाई म स्वतन्त्र तुल्याउनेछु, स्वस्थ तुल्याउनेछु। प्रियहरू, परमेश्वरले गर्नुभएको प्रतिज्ञा यति असल छ कि तपाईँ र मसँग उहाँले माग्नुभएको केही पनि छैन। तपाईँ र मबाट उहाँले धन दौलत माग्नु भएको छैन, तपाईँ र मबाट केही कुरा माग्नु भएको छैन। तर तपाईँ र मबाट एउटा शुद्ध हृदय, जसले चाहिँ येशूलाई चाहिँ स्पष्ट रूपमा स्वीकार गर्न सकोस्, जसले येशूमाथि चाहिँ स्पष्ट रूपमा विश्वास गर्न सकोस् र आफ्नो एउटा नम्र हृदय पारेर आफ्नो हृदयलाई चाहिँ नम्र तुल्याएर चाहिँ येशूमाथि विश्वास गर्न सकोस् र आफ्नो दुष्ट चालचलनबाट फर्किन सकोस्। त्यस्तो खालको हृदय परमेश्वरले खोज्नु भएको छ। यदि तपाईँहरूले यो समय यस्तो विचार गर्दै हुनुहुन्छ कि म एउटा अपराधी व्यक्ति हुँ, म पापी व्यक्ति हुँ, सम्भवतः मेरो पापहरू क्षमा हुन सक्दैन, सम्भवतः मेरो अपराधहरू क्षमा हुन सक्दैन, सम्भवतः अब मेरो लागि स्वर्गमा ठाउँ छैन, सम्भवतः म चाहिँ अब चाहिँ मेरो आत्माले चाहिँ जीवन प्राप्त गर्न सक्दैन अथवा मैले अनन्त जीवन प्राप्त गर्न सक्दैन, यस्तो लाग्दैछ भने प्रियहरू, यो समयमा म यहाँ सबैजनालाई अनुरोध गर्न चाहन्छु, आफैले आफ्नो हृदयलाई चाहिँ नम्र तुल्याउनुहोस्, येशूमाथि विश्वास गर्नुहोस् र उहाँले तपाईँ र मेरो पापलाई क्षमा गर्नुहुनेछ। उहाँले तपाईँलाई प्रेम गर्नुभयो, उहाँले तपाईँको लागि पनि उहाँ क्रुसमा मर्नुभयो, तपाईँको लागि पनि आफ्नो जीवनको बलिदानी उहाँले चुकाउनु भएको छ। त्यसकारण प्रियहरू, यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, येशूमाथि एकचोटि विश्वास गरेर हेर्नुहोस्, एकचोटि चाहिँ येशूसँग आफ्नो यात्रा, जीवनको यात्राको तय गर्नुहोस् अनि एकचोटि चाहिँ उहाँको प्रेमलाई चाखेर हेर्नुहोस्, उहाँको प्रेमलाई महसुस गरेर हेर्नुहोस्। उहाँले बताउनु भएको छ, मलाई एकपटक चाखेर हेर, म महभन्दा पनि गुलियो छु कि छैन तिमीहरू थाहा पाउनेछौ। अति असल कुराहरू उहाँले गर्नुभएको छ, अति असल कुराहरू। म धेरै पटक यही कुरा म बताउन चाहन्छु, तपाईँको मनमा धेरै प्रश्नहरू होलान् येशूको प्रेमलाई लिएर, येशूको महानतालाई लिएर अथवा उहाँको अस्तित्वलाई लिएर विभिन्न खालको प्रश्नहरू होला। म तपाईँहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई टेस्ट ट्युबमा राखेर प्रयोगशालाद्वारा एउटा वैज्ञानिक प्रमाण दिन सक्दैन। अहिलेको युग यो चाहिँ विज्ञानको युग, धेरै कुरामा प्रमाणहरू खोज्दछ। तर येशू ख्रीष्टले संसारमा मानिसहरूको लागि के गर्नुभयो, थुप्रै मानिसहरूले येशू ख्रीष्टमाथि विश्वास गरेर कस्तो खालको आशिष पाएको छ अनि रोगी बिरामीले कुन प्रकारले चङ्गाई पाएको छ, यो प्रत्यक्ष रूपमा मैले देखेको छु र उहाँको सुन्दर सृष्टिलाई मैले देखेको छु। उहाँले गर्नुभएको मानिसप्रति गर्नुभएको प्रेमलाई मैले महसुस गरेको छु। त्यसकारण म विश्वासको साथ भन्न चाहन्छु, येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले मानिसलाई प्रेम गर्नुहुन्छ, उहाँले मानिसलाई क्षमा दिन सक्नुहुन्छ, उहाँले मानिसलाई वास्ता गर्नुहुन्छ र मानिसको लागि उहाँ चाहिँ क्रुसमा मर्नुभयो। संसारको सबै मानिसलाई एक समान प्रेम गर्नुहुन्छ। धेरै धन्यवाद। अनि कुनै प्रतिक्रिया भए तपाईँले मलाई सोध्न सक्नुहुन्छ अथवा कुनै प्रतिक्रिया दिन सक्नुहुन्छ अथवा कुनै प्रश्न भए पनि सोध्न सक्नुहुन्छ। सकेसम्म म तपाईँको कुनै पनि प्रश्नको चाहिँ उत्तर दिने कोसिस गर्नेछु। यद्यपि चाहिँ म तपाईँलाई सबै प्रश्नको उत्तर दिन सक्छु भनेर प्रतिज्ञा गर्न सक्दैन, तर तपाईँको प्रश्नको हरेक प्रश्नको उत्तर म सक्नेसम्म दिने कोसिस गर्नेछु। धेरै धन्यवाद। तपाईँको जीवन आशिषमय रहोस्।